दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। 2064 साल यता आजको मितिसम्म हामीले नेपालको राजनीतिलाई एक एक गरी केलाउने हो भने मधेस केन्द्रबिन्दु रह्यो। मधेस राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, समष्टिगत रूपमा नेपालको राजनीतिको चर्चाकै विषयमा रह्यो। मधेसी दलहरू पनि चर्चाको केन्द्रबिन्दुमै रहे। तर यो छोटो अवधिमा जुन प्रकारले मधेस केन्द्रित दलहरू टुटफुटको शिकार हुन बाध्य भए, यो घटनाक्रमले अझै पनि निरन्तरता पाइरहेका छन्। दुर्भाग्य नै भन्नुपर्दछ, हिजोसम्म मधेस र मधेसीको नाम लिएर डङ्का पिट्ने ती राजनीतिक दलका नेताहरू एकपछि अर्को गर्दै आफ्नो दलको नामबाट मधेसी शब्दलाई फाल्दै गए। अब त मधेस केन्द्रित दल हिजोसम्म भनिएका दलहरू आफूलाई तथाकथित राष्ट्रिय दलको रूपमा आफूलाई परिचय गराइदिनुस् भनेर खुल्लेआम भन्न पनि थाले। तर के मधेसी जनताले दिएको त्याग बलिदानको अर्थ र त्यो बलिदानीको पुष्ट्याइ गर्न सफल भए त मधेस केन्द्रित दलका नेताहरू? प्रश्न खोज्दै जाँदा यो प्रश्नको अधुरो, अपुरो र अस्पष्ट उत्तर मात्रै पाउँछन्। मधेसको चिरफार गर्ने कोसिस गर्नेछु। पछिल्लो समय सङ्घीय समाजवादी फोरम नेपाल अब केवल समाजवादी पार्टी नेपाल बनेको छ। नयाँ शक्ति नेपालसँग एकता गरेर र निकट भविष्यमै नेताहरूको भनाइलाई आधार मान्ने हो भने राष्ट्रिय जनता पार्टी पनि यो पार्टीसँग मिसिन लगभग तयार भएका छन्। मधेस कता गयो? मधेसमा के पाक्दैछन्? मधेसी दलहरूको अहिलेको अवस्था के हो? बहसको लागि मधेसका जानकार, देशका जानकार र पछिल्लो समय चर्चाको शिखरमा रहनुभएका चर्चित राजनीतिक विश्लेषक, वरिष्ठ पत्रकार डाक्टर राजेश ऐराज हुनुहुन्छ। उहाँलाई स्वागत गर्नु। डाक्टर साहब, स्वागत गर्ने कार्यक्रममा।
धन्यवाद, नमस्कार।
दुईजना नै एउटै मूल र क्षेत्रको मान्छे र सोही क्षेत्रको बारेमा कुरा गर्नुपर्दा कतिपयलाई अनौठो लाग्न सक्लान्, तर हामी आफ्नो व्यावसायिक धर्म निर्वाह गर्न सक्षम छौँ र त्यो गरिन्छ। लागौँ प्रसङ्गतिर। पछिल्लो समय जुन प्रकारको गठबन्धनको कुरा, एकताको कुरा, मुद्दाका कुराहरू चाहिँ पर पर जुन जाँदै गए, पहिलो प्रतिक्रिया लिन मन लाग्यो। अहिलेको सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टीको एकतालाई चाहिँ यहाँले कुन रूपमा लिनुभएको छ?
यो मित्र मिलन हो। कुनै खास प्रयोजनको लागि मधेसमा खटाइएका पात्रहरू जब मधेसका औचित्यलाई जति दोहन गर्न सकिन्थ्यो, मधेसका विषयवस्तुलाई जति दोहन गर्न सकिन्थ्यो, मधेसको भावनालाई जति दोहन गर्न सकिन्थ्यो, त्यो एउटा तहसम्मको दोहन गरिसकेका मित्रलाई ल्याएर फेरि मित्र मिलन गरेर एउटा नयाँ खालको दल निर्माण गर्ने कार्य भएको हो। वास्तवमा यो एकीकरण सैद्धान्तिक रूपमा नमिल्ने, वैचारिक रूपमा नमिल्ने, पक्षधरताका हिसाबले नमिल्ने, टाढा टाढासम्म कुनै पनि हिसाबमा राजनीतिक आस्था होस् अथवा कुनै पनि हिसाब होस् नमिल्ने पात्रहरूको यो मिलन हो। यो समग्रमा हेर्दाखेरि तीनटा विषयवस्तुलाई केन्द्रमा राखेर यो दुईटा दल एक भएको देखियो। पहिलो विषयवस्तु भनेको यो सरकारमा प्रधानमन्त्रीको रूपमा व्यक्ति परिवर्तन गर्ने पहिलो उद्देश्य। दोस्रो उद्देश्य यो नेपाल कम्युनिस्ट पार्टीमा नअटेका, नअटाइएका र अट्न नदिइएका कम्युनिस्ट लिडरहरू, नेताहरूलाई आफूमा समाहित गर्ने, पूर्व एमालेलाई पूर्व एमाले उपेन्द्र यादवले तान्ने, पूर्व माओवादीलाई पूर्व माओवादी बाबुराम भट्टराईले तान्ने, अर्थात् पूर्व एमाले र पूर्व माओवादीलाई यो दलमा ल्याउने दोस्रो। तेस्रो खेल भनेको काङ्ग्रेस र नेपाल कम्युनिस्ट बाहेकका शक्तिहरूलाई एक ठाउँमा ल्याएर यो 7वटाको ठाउँमा 11वटा प्रदेश बनाउने अथवा यो बाहेक अरू पनि एजेन्डा उठाएर नेपालमा रहेको राजनीतिक स्थायित्व जुन एउटा क्रममा सुरु भएको छ, शान्ति जुन एउटा क्रममा सुरु भएको छ, समृद्धि र विकास जुन एउटा धार समाति राखेको छ, त्यसलाई उथल पुथल गरिदिने, अर्थात् अस्तव्यस्त गरिदिने राजनीति, अस्तव्यस्त गरिदिने समाज, अस्तव्यस्त गरिदिने वातावरण, यो कार्यको लागि अर्थात् तीनटा दृष्टिकोणले हेर्न सकिन्छ यो एकीकरणको प्रसङ्गलाई।
भनेपछि यो विशेष प्रयोजनका साथ एउटा ठुलो षड्यन्त्र र गेम प्लानको तहत यो एकता भएको हो।
यो प्रश्न देखिन्छ। तपाईँले सम्झना होला 2063 साल चैत 7 गते माओवादीलाई धपाउने नाउँमा गौरको राइस मिलमै उपेन्द्र यादवजीको नेतृत्वमा त्यति ठुलो मानव नरसंहार भयो। 50 जना आम मान्छेलाई, बिना हतियार कार्यक्रम हेर्न आएको मान्छेलाई बाँसको फाटाले यसरी निर्मम हत्या गरियो मधेसीहरूलाई र यो भनियो कि माओवादीहरू हो, यिनीहरूबाट मधेसलाई मुक्ति दिनुपर्छ भनेर जनता मारेर राजनीतिमा अवतरण गरेका उपेन्द्र यादव र जुन माओवादीलाई मारियो भनेर हल्ला गरियो त्यो दलको नेतृत्व गर्ने बाबुराम भट्टराई, अर्थात् फरक फरक धार, मर्ने र मार्ने दुईटा फरक फरक पात्र। त्यसपछि संविधान जारी हुँदा यो सारा संविधानको व्यवस्थापन गर्ने, लेखन गर्ने, के शब्द राख्ने, के शब्द नराख्ने, कस्तो खालको संविधान बनाउने भन्ने विषयवस्तुको नेतृत्व गर्ने बाबुराम भट्टराई र यो संविधान मधेसको हितमा होइन, यो जलाउनुपर्छ, कालो दिवस मनाउनुपर्छ, आन्दोलन गर्नुपर्छ, च्यातिनुपर्छ, पुनर्लेखन गर्नुपर्छ भनेर अडान राख्ने उपेन्द्र यादव। तेस्रो खण्डमा हेर्नुहुन्छ भने अहिलेको वर्तमान सरकार यो देशको हितमा छैन, यसले समृद्धि ल्याउन सक्दैन, यो देशलाई अस्तव्यस्त गर्यो, खराब गर्यो, बर्बाद गर्यो भनेर बोल्दा बोल्दै पनि नथाक्ने डाक्टर बाबुराम भट्टराई र त्यही सरकारमा उप प्रधानमन्त्री रहेका उपेन्द्र यादवको मिलन आफैमा अप्राकृतिक मिलन हो, यो सैद्धान्तिक मिलन होइन, यो फोर्स बाइन्डिङ हो, यो अटो बाइन्डिङ होइन।
अब जुन एकता भएको छ यो एकतामा न देश छ, न मधेस छ, न समृद्धि छ, न विकास छ, केही पनि छैन। त्यसो भए
स्वार्थ छ, राजनीतिक स्थिरतालाई अस्थिरतामा लैजाने योजना छ, नेपालको राजनीतिलाई 3 पिलर सिस्टममा ढाल्ने एउटा सपना छ, अर्काको घर भत्काउने, अर्काको कार्यकर्ता तान्ने, अर्काको द्वन्द्वलाई उजागर गराउने एउटा सपना छ। अब सटर चल्दैन भन्ने कुराको अभिव्यक्ति छ। यो उहाँहरूले बोलेको कुरा हो, जुन हिजो पनि कार्यक्रममा भन्नुभयो कि समाजवादी पार्टीले आफ्नो सङ्गठन बनाउनुको साटो डाक्टर बाबुराम भट्टराईले कार्यक्रममै भन्नुभयो कि नेपाल कम्युनिस्ट पार्टीका निसासिएका साथीहरू बाहिर आउनुहोस् है। यो भन्नुको अर्थ के हो भने उनी आफ्नो सङ्गठन बनाउनुभन्दा पनि अर्काको सङ्गठन चिथोर्ने, चोर्ने, लुट्ने, अर्काको कार्यकर्ता तान्ने, अर्काको घर कसरी भत्काउन सकिन्छ त्यतापट्टि योजना बनाउने, त्यो उहाँको अभिव्यक्तिले बताउँछ।
अथवा आफ्नो घर भर्खरै चाहिँ जग हालिया छ, अरूको घर भत्काउने सपना देख्न थाल्यो,
उहाँको अभिव्यक्तिले यो कुरो बतायो। अर्को म सधैँ भन्दै थिएँ मधेसको नाउँमा सटर खुल्या छ, मधेसको नाउँमा सटर खुल्या छ भन्दै आएको थिएँ म। यिनीहरू मधेसवादी होइन, मधेस केन्द्रित हुन्, यिनीहरू सत्ता र स्वार्थको लागि राजनीति गर्छन्, यिनीहरू द्रव्यका लागि राजनीति गर्छन्, पद खरिद बिक्री गर्छन् भन्दै भन्दै आएको थिएँ म। हिजो मात्रै उपेन्द्र यादवजीले त्यो स्वीकारोक्ति भन्नुभयो। उहाँले के भन्नुभयो भने अब सानो सानो सटर खोलेर ग्राहक आउला कि भनेर कुरेर बस्न जरुरी छैन भन्नुभयो। त्यो उहाँकै अभिव्यक्तिले बताउँछ त्यो कुरा।
सटरहरू बन्द भएका छन् त?
सटरहरू सपिङ मलमा बिस्तारै बिस्तारै परिवर्तन भइराखेको छ।
मधेस केन्द्रित दलहरूले अहिले मधेसी जनताको भावनाको प्रतिनिधित्व गर्दैनन् अथवा गर्छ भने चाहिँ को हो त त्यो व्यक्ति?
हेर्नुहोस्, यिनीहरू मधेसका लागि राजनीति गर्दैन, मधेसीको नाममा राजनीति गर्छ। जब चुनाव आउँछ मधेसवादी जस्तो देखिन थाल्छ, जब चुनाव सकिहाल्छ राजनीतिक बिचौलिया जस्तो देखिन थाल्छ। तपाईँलाई स्मरण गराउँ कि काङ्ग्रेस एमाले मधेस विरोधी दल हो भनेर मधेसभरि प्रचार गर्ने, काङ्ग्रेस एमाले दल छोडेर मधेसी दलमा लाग्ने पात्रहरू नै भोलि निर्वाचन सक्ने बित्तिकै आफ्ना मतलाई लिएर त्यही ठुला पार्टीको पाउँ पूजा गरेको, त्यही ठुला पार्टीको लागि भोटिङ गरेको, त्यही ठुला पार्टीका लागि सत्ता साझेदारी गरेको। यदि काङ्ग्रेसका लागि नै मधेसमा भोट जम्मा गरेर काङ्ग्रेसलाई नै जिम्मा दिने हो भने राजनीति बिचौलियाको खाँचो त थिएन। एमालेको विरोध गरेर मत जम्मा गर्ने र जितेको भोलिपल्ट एमालेलाई लिखित समर्थन दिने हो भने राजनीति बिचौलियाको खाँचो त थिएन। जनताले सिधै दिन सकिहाल्थ्यो नि। हरेक निर्वाचन क्षेत्रमा एमालेको उम्मेदवार छँदै थियो, काङ्ग्रेसको उम्मेदवार छँदै थियो, बिचमा किन राखिराखेको? जनताले दुविधा गर्न जरुरी त थिएन। त्यही भएर उहाँहरू के गर्नुहुन्छ भने मतको मानमर्दन भए पनि होस्, जनताको भावनाको मानमर्दन भए पनि होस्, जनताको भूमि अस्तव्यस्त भए पनि होस्, जनताको वंश विनाश भए पनि होस्, तर सत्ता चाहिँ छोड्नु हुँदैन है भन्ने खालको विषयलाई लिएर राजनीतिलाई पदसँग दाँज्ने, राजनीतिलाई सत्तासँग दाँज्ने, राजनीतिलाई दाउपेचको विषयवस्तु बनाउने र त्यो क्रममा चाहिँ आम मधेसीहरूको शिर निहुरेको स्थिति छ। तपाईँलाई जानकारी गराउँ कि 63-64 पछि मधेस केन्द्रित दलबाट 70 जना मान्छे मन्त्री बने। म राजदूतको कुरा गरिनँ, अरू महाप्रबन्धक अरू अरू ठाउँका पोस्टका म कुरा गरिनँ, मन्त्रीको मात्रै कुरा गरेँ। मधेस आन्दोलन ताका मधेसीहरूले जुन जुन विषयलाई लिएर आन्दोलन गरेका थिए, हामीलाई शिक्षा भएन भनिराख्दा त्यो आन्दोलन पश्चात रेणु यादव शिक्षा मन्त्री भएको थियो। त्यो आन्दोलन पश्चात रामचन्द्र कुशवाहा, सर्वेनाथ शुक्ला, गोविन्द चौधरीहरू शिक्षा मन्त्री भएका थिए। के गरे मधेसका लागि? हुलाकी सडक बनेन भनेर त्यत्रो आन्दोलन भयो। पछि त्यही भौतिक योजना मन्त्रालयमा विजय कुमार गजदार, हृदय त्रिपाठी, ईश्वरदयाल मिश्रा, सञ्जय शाह, करिमा बेगम, कलावती देवी पासवान भौतिक योजना मन्त्री बने। किन बनेन हुलाकी सडक? मधेसीको स्वास्थ्य ठिक छैन, स्वास्थ्यको व्यवस्था नेपाल सरकारले गरेन भनिराख्दा राजेन्द्र महतोहरू स्वास्थ्य मन्त्री भएकै हो नि, होइन र? पुलिसमा मधेसीको प्रवेश भएन, त्यसका लागि सङ्घर्ष गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ भनिराख्दा विजय कुमार गजदार गृहमन्त्री भएको होइन। नेपाली सञ्चार जगतमा मधेसीहरूको पहुँच छैन, उसको कार्यक्रम आउँदैन, उसको जनशक्ति छैन भनिराख्दा सञ्चार मन्त्रीको रूपमा जयप्रकाश गुप्ता, राजकिशोर यादव र सूर्यका शाह भएन। किन गर्न सकेन? एक सेकेन्डको कार्यक्रम पनि किन चलाउन सकेन? किन मधेसका जनशक्तिलाई ठाउँ दिन सकेन? अर्थात् के हो भने यिनीहरू भनेका अवसरका खोजीमा हिँडेका पात्रहरू हो, घर खर्चका लागि राजनीति गर्ने पात्रहरू हो। यिनीहरू भनेको कसैको आदेशमा, कसैको अभावमा, कसैको प्रभावमा, कसैका लागि काम गरिदिने मान्छेहरू हो। यिनीहरूभित्र मधेसको ममत्व छँदै छैन। यो म 65 सालदेखि भन्दै आएको छु। यिनीहरू मधेसवादी होइनन्। यिनीहरू कुनै दलमा के अरे गनाएका, कुनै दलमा भ्रष्टाचार गरेका, कुनै दलमा भ्रष्टाचार गर्न नपाएका असन्तुष्टहरू मधेसको भावनासँग खेल्नका लागि फिरङ्गी नेताहरू हुन्। यी फिरङ्गीहरू मधेस आउँछ र फर्किन्छ भन्ने कुरा आजभन्दा 6-7 वर्ष पहिलादेखि भन्दै आएको छु। र तपाईँ अहिले परिणाम हेर्नुहोस्, अधिकांश फिरङ्गी नेताहरू आफ्नो माउ पार्टीमा फर्किँदैछ, अधिकांश।
मलाई फेरि पनि सोध्न मन लाग्यो राजेशजी, अहिले जुन प्रकारको एकताको जुन चाहिँ कोकोहोला मचाइँदैछ, यो मधेसको मुद्दाको दृष्टिकोणबाट आवश्यकता हो कि होइन?
हेर्नुहोस्, अब मधेसको विषयमा यस्ता नेताहरूले मधेसलाई छोडेर गएको राम्रो हो। मधेसले मुक्ति पाएको जस्तो अनुभूति गर्छ। यिनीहरू मधेसको दोहन गर्ने, जातीय राजनीति गर्ने, मधेस यस्तो खोज्दैछ भनेर प्रपञ्च गरेर कहिले सरकारलाई थर्काउने, कहिले जनतालाई तर्साउने, कहिले आन्दोलन गरेर जनता मार्ने। तपाईँलाई थाहा छ 381 जना मधेसीहरू बलि प्रदान गरेको छ उहाँहरूलाई यहाँसम्म ल्याइ पुर्याउन।
तपाईँको तर्क सुन्दा त मधेसी समुदाय राज्यभन्दा बढी चाहिँ मधेसवादी दल भनिने नेताहरूबाट बढी प्रताडित छन् जस्तो देखियो।
यो मेरो होइन, यो उहाँकै तथ्याङ्कले देखाउँछ। तपाईँ यो तथ्याङ्क हेर्नुहोस् न, कुनै मन्त्रालय बाँकी छ प्रधानमन्त्री बाहेक? कुनै मन्त्रालय बाँकी छैन। जवाब दिनु पर्दैन। काङ्ग्रेस खराब हो, एमाले खराब हो, माओवादी खराब हो, राप्रपा खराब हो भनेर मधेसमा मत लिएर गएका पात्रहरू जब त्यही मतका आधारमा मन्त्री भए उनीहरूले जवाब दिनु पर्दैन। यदि यिनीहरू पनि उनीहरू जस्तै हुने हो भने उनीहरू ठिक थियो, यिनीहरू किन चाहियो?
अथवा मधेसवादी दलहरूको लागि मुद्दा प्यारो छैन।
पहिलो कुरा प्रश्न गरौँ, यो मधेसवादी दल हुँदै होइन, यो अवसरको खोजीमा हिँडेका स्वार्थीहरूको समूह हो, विशुद्ध रूपमा स्वार्थीहरूको समूह हो, यो मधेसवादी हुँदै होइन।
मधेसी जनताको अधिकारको सवालमा, मधेसी जनताको मुक्तिको सवालमा, मधेसी जनताको घाँस बाँस कपास आर्थिक समुन्नत मधेस निर्माणको सवालमा आफूलाई यिनीहरूले जुन रूपमा प्रस्तुत गर्दै आएका छन्, यिनीहरू मधेसको जनताको भावनाको, मधेसी जनताको इच्छाको, मधेसी जनताको आकाङ्क्षाको, मधेसी जनताको चाहनाको, मधेसी जनताको समष्टिगत दुःखको निदान गर्न ल्याकत राख्दैनन्,
चाहना राख्दैन, इच्छै छैन। उहाँहरूको इच्छा के छ भने मुद्दा बसिराखोस्, समस्या बल्झिराखोस्, थप मुद्दाहरू खोजेर ल्याउँ, थप द्वन्द्वहरू खोजेर ल्याउँ, मधेसलाई कति खण्ड गर्न सकिन्छ जातीय रूपमा, क्षेत्रीय रूपमा, वर्गीय रूपमा, धार्मिक रूपमा, मधेसमा कहिले बाढ आउला, मधेसमा कसरी जनताहरू थप गरिब होला, मधेसमा कसरी त्राहिमामको स्थिति होला, ताकि यो भन्न सकौँ हेर्नुहोस् मधेसको यो दुर्दशा यो हो, मलाई दिनुहोस्। बाढ पीडितको घर सेनाले बनाउनु पर्दैन, मलाई दिनुहोस्। शहीदको पैसा शहीद परिवारलाई दिनु पर्दैन, मलाई दिनुहोस्। शिक्षाको बजेट मधेसमै गएर खर्च गर्नु पर्दैन, मलाई दिनुहोस्। यो खालको राजनीति। तपाईँलाई सम्झना छ मधेसमा त्यति ठुलो बाढ आउँदा मधेसको जनताले तिरपाल पाएन, तर मान्यजीहरू काखी चेपेर तिरपाल लिएर हिँडेको तपाईँलाई सम्झना छैन? त्यत्रा कोशी पीडितहरू अहिले पनि समयमा खाना खाँदैन, हावा उड्यो भने त्यो थालमा त्यो बालुवाहरू आइपुग्छ भनेर लाज हुँदैन? 381 जना मधेसका युवाहरू मारिएको छ, हजारौँ युवाहरू कारागारमा छ, लाज हुँदैन? कसैको श्रीमतीलाई सांसद बनाउन, कसैको छोरालाई पिए बनाउन, कसैको एनजिओमा बजेट ल्याउनलाई मधेस आन्दोलन भएको हो, पासपोर्ट बेच्नलाई मधेस आन्दोलन भएको हो, ठग्नलाई मधेस आन्दोलन भएको हो, के को लागि मधेस आन्दोलन भएको हो? समानताका लागि भएको हो। तर यिनीहरूले के गर्यो भने
हामीले त धेरै गर्यो भने उहाँहरूको दाबी छ त 64 देखि अहिलेसम्म आइपुग्दा उहाँहरूले त फेहरिस्त सुनाउनुहुन्छ, यो पनि गरे, त्यो पनि गरे, त्यो पनि गरे, यो पनि गरे, सबै थोक गरेकै हो भनेर त भन्नु भएकै छ।
अनन्तजी, म जन्मेका कारणले गर्दाखेरि भारतमा नरेन्द्र मोदी प्रधानमन्त्री भएको होइन। गति र प्रगति बीचको फरक हुन्छ। म त भने तपाईँलाई, म अझ पनि तपाईँलाई तथ्याङ्क दिन सक्छु कि तपाईँ सोध्नुहोस् कि मधेसमा महिलाहरूको स्तरमा सुधार किन भएन, जबकि सर्वदेव ओझा महिला मन्त्री बनेका थिए, रामबचन अहिर बनेका थिए, दानबहादुर चौधरी बनेका थिए, अरविन्द शाह बनेका थिए। मधेसमा महिलाको स्तर सुधार किन भएन? तपाईँ सोध्नुहोस् कि न्याय क्षेत्रमा मधेसीको पहुँच किन भएन? ब्रिजेश गुप्ता कानुन मन्त्री बनेका थिए। तपाईँ सोध्न सक्नुहुन्छ मधेसको जनसङ्ख्याको स्थिति, स्वास्थ्यको स्थिति किन सप्रेन? राजेन्द्र महतो स्वास्थ्य मन्त्री बने, सरोज यादव बने, रामबचन चौधरी बने, मोहम्मद मुस्ताक आलम बने, उपेन्द्र यादव बने, सुरेन्द्र यादव बने, किन सप्रेन? किन मधेसमा उद्योगहरू फस्टाएन? सोध्नुहोस् महेन्द्र यादवलाई, उद्योग मन्त्री भएको थियो, दानबहादुर चौधरीलाई सोध्नुहोस्, अनिल झालाई सोध्नुहोस्, खोबारी राईलाई सोध्नुहोस्। मधेसी कित्ताबाट मन्त्री भएका यिनीहरू हो, काङ्ग्रेस एमाले माओवादीबाट होइन।
जनता ढाँट्ने, कति दिन ढाँट्ने, किन ढाँट्ने? जवाब दिनु पर्दैन समाजलाई? राजनीति भनेको ठुला दलको पाउ पूजा, विदेशीको भोज र मन्त्री पद मात्रै हो।
तर फेरि जनता तिनैलाई विश्वास किन गर्दो हो भने?
विकल्प नपाएर, विकल्प नपाएर।
विकल्प छैन भने त बारम्बार ठगिरहने मान्छेलाई भोट दिएर अझै ठगिन चाहिँ इच्छा त पक्कै पनि नहोला नि।
त्यही भएर मैले भन्ने गरेको छु कि मधेसका आम नागरिकहरू राज्यबाट रङ्गभेदका शिकार भए र मधेसका नेताबाट विभेदका शिकार भए। न्याय पाएन मधेसका जनताहरू, ठगियो आफ्नै सामुदायिक नेताबाट।
अझै पनि ठगिँदैछ।
गौर घटना सम्झिनुहोस्, नेपालगञ्ज घटना सम्झिनुहोस्, कपिलवस्तुको घटना सम्झिनुहोस्, लाहानको घटना सम्झिनुहोस्, बाराको घटना सम्झिनुहोस्, राजविराजको घटना सम्झिनुहोस्, मलेठको। किन न्याय पाएन उनीहरू? यिनीहरू संसदको तलब नियमित खाइराख्ने, जनता चाहिँ नियमित भोकमरीमा बसिराख्ने। हरेक वर्ष 100 भन्दा बढी गाउँ आगलागी पीडित हुन्छ। लाज हुँदैन यिनीहरूलाई? जनता मारेर राजनीति गर्ने। पुरा मधेसमा तपाईँको भूक्षय भएको छ, प्राकृतिक रूपबाट मधेस प्रलयको शिकार हुने स्थिति गइसक्यो। बेरोजगारीको तह हेर्नुहोस्, 10,000, 12,000, 15,000 को लागि विदेशी नै बाध्य छ मधेसका युवाहरू।
तर हामी त संसदमा पुरानै एउटा चाहिँ रटान सुन्छौँ, संविधान संशोधन, संविधान संशोधन, संविधान संशोधन सुन्दा सुन्दा त अब मान्छेहरूले सायद यस्तो कुरा सुन्दा चाहिँ नजरअन्दाज र सुन्न नपाए हुन्थ्यो जस्तो पनि प्रतिक्रिया र व्यवहारहरू देखाउन थाले।
मेरो बुझाइ के हो भने मधेस केन्द्रित दलका नेताहरूको लागि संविधान संशोधनको खाँचो छैन, इमान संशोधनको खाँचो छ। संविधान संशोधनको खाँचो छैन। इमान संशोधन गर्न सक्यो, देश केन्द्रित राजनीति गर्छु भन्ने थाल्यो भने, देशका लागि साझा नेता बन्न थाल्यो भने यही देशभित्र मधेस पर्छ। मधेसको लागि छुट्टै व्यवस्था गर्न जरुरी छैन, तर इमान प्रष्ट हुनु पर्यो। नेपाल र नेपालीका लागि राजनीति गर्नु पर्यो। मधेसमा त्राहिमामको स्थिति लगेर, मधेसमा जातीय राजनीति लगेर, मधेसमा थप गरिबी, थप बेरोजगारी, थप अशिक्षा, थप द्वन्द्व लगेर हिंसा भड्काउने काम गर्नु भएन।
मधेसी
अहिले नागरिकता वितरणको कुरा गर्दैछु म अनन्दजी, अहिले नागरिकता वितरणको विषय छ मधेसमा। मधेसका कुन चाहिँ पार्टीका कुन चाहिँ नेताले सिडी अफिसको अगाडि उभिएर मेरो गाउँमा गैर नेपालीलाई नागरिकता दिन्न भनेर भन्यो? भएन नि।
छैन।
नाकामा चाहिँ बोर्डरमा गएर बस्ने, नागरिकता वितरण गर्न सिडी अफिसमा बस्नु पर्दैन। म भोट लिने बेलामा घर घर जाने भोट माग्ने, नागरिकता वितरण गर्ने बेलामा सिडी अफिसमा बसेर यो मेरो गाउँको मान्छे हो, यो मेरो गाउँको मान्छे होइन भने छुट्याउनु पर्दैन।
सुन्नुभयो नि हिजो संसदमा, यो त प्रशासनको काम हो, गृहमन्त्रीको काम हो, सिडिओको काम हो भनेर भन्नुभयो त।
गम्भीर अवस्था छ मधेसमा। मधेसीहरू अल्पमतमा हुन्छ, लखेटिनेछ मधेसीहरू भोलि मधेसबाट।
उहाँहरू त्यही चाहिराख्नु भएको छ होला र।
उहाँहरू द्वन्द्वको खोजीमा हुनुहुन्छ, यो वा त्यो भन्ने विषय भएन। उहाँ अर्को आन्दोलनको चाहनामा बसिराख्नु भएको छ, यो वा त्यो विषय भएन। जुनसुकै शीर्षकमा मधेस तातिदिनु पर्यो, जुनसुकै शीर्षकमा मधेस फेरि उम्रिदिनु पर्यो, जुनसुकै शीर्षकमा मधेसका जनता सडकमा आएर लासहरू ओछिनु पर्यो र उहाँहरू केन्द्रबाट गएर सेतो कपडाहरू ओछाउन पाउनु पर्यो, मालाहरू लाउन पाउनु पर्यो, त्यो चाहनामा हुनुहुन्छ।
मधेसको जनताको भावनालाई प्रतिनिधित्व त गरेनन् नै भन्ने तर्क भइरहँदा उहाँहरू त पार्टीका नामबाट पनि एक एक गरिकन चाहिँ मधेस शब्द जुन राख्नु भएको थियो त्यो शब्दहरूबाट पनि उहाँहरूलाई चाहिँ निकै चाहिँ अप्ठ्यारो, निकै मानमर्दन र निकै एक किसिमको चाहिँ अपहेलित महसुस गरेर नामै झिकेर फाल्नु भएको रहेछ।
हो, किनभने मधेस उहाँहरूले गरेका बाचाहरू पुरा गर्नु भएन। मधेसी जनताको माझमा आँखा मिलाएर कुरा गर्ने, मधेसको नागरिक समाजसँग आँखा मिलाएर कुरा गर्ने औकातमा हुनुहुन्न। मधेसी जनतासँग गरेका प्रतिबद्धताहरू लागू गराउन सक्ने अवस्थामा हुनुहुन्न। एउटै दलसँग पटक पटक सम्झौता गरेर सत्तामा जानुभएको छ। 38वटा सम्झौता गर्नुभएको छ आनन्दजी, एक दुईवटा होइन, 38वटा, 38। एउटा कुनै पार्टीले मधेससँग सम्झौता गर्दा त्यो लागू गरेन भने त्यही पार्टीसँग फेरि सम्झौता गर्नु भनेको धोका हो, सरासर धोका हो त्यो। तर गर्नुभएको छ उहाँहरूले। के को लागि? पदको लागि। के को लागि?
तपाईँ भन्नै गर्नुहुन्छ, तपाईँका सामाजिक सञ्जालमा कहिलेकाहीँ यसो हामी हेर्ने गरेका छौँ, यिनीहरू लिडर होइनन् डिलर हुन् भन्नुहुन्छ। साँच्चीकै यिनीहरू डिलर नै हुन्?
तपाईँलाई म बताउँछु, यो दस्तावेज मेरो होइन, यो नेपाल सरकारकै दस्तावेज हो, राज्यमा जहाँ पनि उपलब्ध छ। यिनीहरूले गरेका सम्झौताको फेरिस्त हेर्नुहोस् न, 38। कति धोका दिने, कति पटक धोका दिने, किन धोका दिने? आफ्नै जनतालाई ठगेर पनि राजनीति हुन्छ, आफ्नै समुदायलाई ढाँटेर पनि राजनीति हुन्छ। हामीले त जिम्मेवार नेता पो खोजेको थियौँ त आनन्दजी, जमिनदार नेता खोज्या होइन नि। राज्यले न्याय गरेन,
जय मधेस, जय मधेस भनेको गङ्गाजल जस्तो वाचन, जे जे गर्न मन लागेको छ गर्ने, जय मधेस भनेपछि त्यो गङ्गाजलले छर्केर शुद्ध हुने।
भावनाको राजनीति गर्ने, मुद्दाको होइन। मुद्राको राजनीति गर्ने, मुद्दाको होइन। 381 जना मधेसीहरू मारिएको छ आनन्दजी, मसँग तथ्याङ्कै छ, म देखाउँछु तपाईँलाई। पटक पटक गरेर 381 जना, यिनलाई न्याय दिनु पर्दैन? गौर घटनामै माओवादी भनेर मारिएका पचासौँ लासहरूको जवाब दिनु पर्दैन उपेन्द्र यादवले? होटलबाट चियाको कप चोरेको मान्छे चाहिँ जेल जानुपर्ने, थुनिनु पर्ने, मान्छे मारेर चाहिँ राजनीति गर्नेहरू घुमिराख्ने, त्यही माओवादीको विरुद्धमा होइन पचासौँ लास खसाएको
व्यक्तिगत स्वार्थ मिलेपछि अन्य विषयवस्तुहरू गौण हुँदो रहेछ।
होइन। अलि निर्मम समीक्षा गरौँ न। उपेन्द्र यादवजीले 2064मा सम्झौता गर्नुभयो, के भयो? किन लागू भएन? तपाईँ आउनुहोस्, 67 चैत 9 गते 4 बुँदे गर्नुभयो, के भयो? किन लागू भएन? 68 भाद्र 11 गते भयो, त्यसपछि 72 ज्येष्ठ 25 गते 16 बुँदे गर्नुभयो, किन लागू भएन? सधैँ सम्झौता गर्ने, सधैँ सत्तामा जाने, त्यही हो मधेस। जय मधेसका नारा है, सत्ता सिर्फ हमारा है, यही हो मधेसको राजनीति। यत्तिका शहादत, यत्तिका बलिदानी, 7-7 महिना नर्कीय जीवन बिताए मधेसहरू सीमा अवरुद्ध हुँदाखेरि, यसैको लागि हो। मर्नु पर्दैन कोही, आजन्म हो कोही, आत्मग्लानि हुँदैन, सधैँ द्वन्द्वको खोजीमा गर्ने
भनेपछि मधेसी लिडरसिपको धार र धारणा पटक्कै क्लियर छैन,
नेतै छैन मधेसमा। बिचौलियाहरू हुन्, राजनीति दलाली गर्छन् पदका लागि, शक्ति केन्द्र धाउँछन् घर खर्चका लागि, नेतै छैन मधेसमा।
तर चुनाव तिनै जितेर आउँछन्।
हो, किन पैसा उनीसँग छ, जातीय राजनीति गर्छन्, असल मान्छेहरूसँग पैसा छैन, पैसा नभएका मान्छे जित्न सक्दैन।
यो भयावह स्थिति हो र मधेसको अहिलेको अवस्था। राजेशजी,
मधेसमा योभन्दा पनि विकराल अवस्था आउँछ। एकातर्फ अलगाववादको सोच मधेसमा कायमै छ, 381वटा लास र तिनका परिवारका चिन्तनहरू मधेसमा कायमै छ, 38वटा सम्झौताहरू मधेसमा कायमै छ, विदेशीका युवाहरूले ल्याएको पीडा र उनका परिवारको दुर्दशाको साझा पीडा कायमै छ। त्यही भएर मलाई के लाग्छ भने मधेसमा अब हुने आन्दोलन मधेसका फिरङ्गी नेताहरूको विरुद्धमा हुन्छ होला, मधेसलाई ठग्न हिँडेका र माओपार्टीमा फर्केका नेताहरूको विरुद्धमा हुन्छ होला।
उहाँहरू त दाबी गर्नुहुन्छ सङ्घीयता, समावेशिता यो सब मधेस आन्दोलनको then हो, यसको चाहिँ सबैभन्दा बढी क्रेडिट हामीले पाउनु पर्दछ, अहिलेको सङ्घीयता हाम्रै बलबुतामा आएको हो, मधेसले आन्दोलन नगरेको भए आउन सक्दैन थियो र अहिले चाहिँ हामी सङ्घीयताको उपभोग गर्दैछौँ भनेर उहाँहरू भनिराख्नु भएको छ। जनकपुर त अब
सङ्घीयता उपलब्धि होइन, सङ्घीयता राज्य सञ्चालनको व्यवस्था मात्रै हो। उपलब्धि भनेको त जनताको भान्सामा हुने सुधारहरू उपलब्धि हो, बेरोजगारी समस्या समाधान हुनु उपलब्धि हो। उपलब्धि भनेका हाम्रा चेलीबेटीहरू 24 घन्टा सुरक्षित भएर बस्न पाउनु त्यो उपलब्धि हो। उपलब्धि भनेको हाम्रा कर्मचारीहरू 8 महिना काम गरेर 12 महिना घुम्न सक्ने, सेभिङ स्यालेरीको जीवन बिताउन सक्नु त्यो उपलब्धि हो। उपलब्धि भनेको कार्यप्रणालीमा परिवर्तन
व्यापक गरेको छु भनेर त प्रदेश 2 को सरकारका मन्त्रीहरूले त उपलब्धिको फेहरिस्त नै सुनाउनुहुन्छ त।
हो, जनता ऋण लाग्दो छ, नेता घिन लाग्दो छ, व्यापक छ। जनता ऋण लाग्दो, नेता घिन लाग्दो, व्यापक छ।
गाउँ गाउँमा मन्त्रीको झन्डा लागेको गाडीहरू त हुइकिया छन्, सडकहरू त बवाल बनाउँदैछु भनेर नभन्या त होइन, भनेका पनि छन् कतिपय देखिँदा। ती कुराहरू उपलब्धि होइन र?
हाम्रा चेलीहरू प्रसुतिको वेदनाले मर्दैछ, हाम्रा बच्चाहरू भिटामिन खान नपाएको स्थिति छ, हाम्रा घरका वृद्ध वृद्धाहरू असुरक्षित महसुस गर्दैछन्, हाम्रा बच्चाहरू विद्यालयमा नियमित पठन पाठन हुन सकेको छैन, मास्टर साहबहरू राजनीति गर्नुहुन्छ, ठेकापट्टा लिनुहुन्छ, हाम्रो शिक्षा र स्वास्थ्यसँग खेलवाड हुँदैछ, हाम्रो सन्ततिसँग खेलवाड हुँदैछ र उहाँहरूले व्यापक गरिराख्नु भएको छ। कस्तो खालको व्यापक हो यो? वंश सिद्ध्याएर अंशको कुरा गर्ने त्यो व्यापक हो? मुद्दा र मुद्राबीचको फरक नबुझ्नु त्यो व्यापक हो? राज्यले पठाएको सबै बजेट मेरै लागि हो भनेर सोच्नु त्यो चाहिँ व्यापक हो? कि एउटा राज्यमन्त्री घर पुग्दा 65वटा स्कर्पियो लिएर जानु व्यापक हो?
जनता पनि तिनैलाई देखेर चाहिँ मक्ख र दङ्ग छन् त।
जनता त निर्दोष छ, हेर्नुहोस्, मौन छ, मूर्ख छैन, विकल्प नपाएर चुप लाएर बसेको हो।
चुनाव आउँदा फेरि तिनै नेताको पक्षमा चाहिँ ती जनता चाहिँ मुर्दाबाद र जिन्दाबादको नारा त लाएर हामीले नहेर्या त होइन नि फेरि।
तर त्यसको दोषी जनता मात्र होइन नि, म र म जस्ता बुद्धिजीवीहरू पनि हो। त्यस्ता बुद्धिजीवीहरू जो आइनाको जस्तो जीवन बाँच्न सकेको छैन, लेन्स जस्तो जीवन बाँचेको छ, त्यस्ता ज्ञानी मान्छेहरू जो चाहिँ नेतालाई माई बाप भनेर दुइटै गोजीमा दुईटा बायोडाटा बोकेर कुदिराखेको छ, जो सत्यलाई सत्य र असत्यलाई असत्य भन्न सक्ने ल्याकत राख्दैन, त्यस्ता बुद्धिजीवीहरू पनि छन्। यसका कारण जनता मात्र होइन। यो मुलुक यो दुर्दशामा पुग्नमा सबैभन्दा ठुलो हात इन्टेलेक्चुअलहरूको छ। इन्टेलेक्चुअलहरू जातीय, क्षेत्रीय, वर्गीय, पक्षीय हुँदै गएको छ। इन्टेलेक्चुअलहरू दलको पनि रहेन, अब नेताको भएर गए, जुन लाजको विषय छ। अरे बौद्धिक मान्छेहरू त आइनाको जस्तो जीवन बाँच्नु पर्ने हो नि। काङ्ग्रेसको यो गलत छ भने गलत छ, यो सही छ भने सही छ भन्न सक्नु पर्यो। नेपाल कम्युनिस्ट पार्टीको यो ठिक हो, यो बेठिक हो भन्न सक्नु पर्यो। मधेस केन्द्रित दलको यो ठिक हो, यो बेठिक हो भन्न सक्नु पर्यो। बौद्धिकता त ब्रह्माण्डसँग जुडेको कुरा हो नि।
अहिले मधेसमा तीन धार देखिएको छ। अहिले अब उपेन्द्रजीको पार्टीलाई अब मधेस केन्द्रित भन्ने कि नभन्ने एउटा पाटो, बहसको विषय रह्यो। अब उहाँ विस्तार भएर राष्ट्रिय स्वरूपमा जानुभएको छ। उहाँ आफैले चाहिँ भन्नुहुन्छ मेरो पार्टी मधेस केन्द्रित पार्टी होइन, खालि मतदानको बेला मैले चाहिँ मधेसबाट मत लिने हो भन्नुहुन्छ, बाँकी मेरो पार्टी चाहिँ राष्ट्रिय पार्टी हो। राजपा अब मधेस केन्द्रित दल भन्दै आएका छौँ हामी, भोट ब्याङ्क पनि मधेस नै हुन्, तर जुन एउटा चाहिँ थ्रेसहोल्ड छ त्यसलाई आधार मान्ने हो भने राष्ट्र पार्टी हो। भर्खरै एउटा अलगाववादको राजनीतिलाई परित्याग गरेर चाहिँ सीके राउतजी मधेसमा म विकल्प हो मधेसी जनताको भनेर आम जनताका सामु गएका छन्। मधेसी जनतालाई अहिले राउतको पार्टी एउटा विकल्पको रूपमा हो भनेर डिसाइड गर्न समय आएको हो।
हेर्नुहोस्, पहिलो प्रस्तुतिमै धोका भयो। डाक्टर राउतले जुन 11 बुँदे सहमति गर्नुभयो त्यो 11 बुँदेमा मधेस र मधेसी छैन। त्यसमा उहाँको पार्टी, उहाँको कार्यकर्ता, उहाँको पर्चा पम्पलेट, उहाँको मुद्दा, उहाँको राजनीतिक स्वतन्त्रता, उहाँको पृष्ठभूमि लगायतका कुराहरू छ। अर्थात् यो जुन सहमति छ 11 बुँदे सहमति, यो चाहिँ जनमत पार्टीसँग नेपाल सरकारले गरेको सहमति हो, मधेसको सवालमा छैन। त्यही भएर पहिलो प्रस्तुतिमै मधेस चुक्यो, मधेसलाई छोड्नुभयो, मधेसका विषयवस्तु उठाइदिनु भएन भन्ने गुनासो यत्रतत्र छ। अब रहेको डाक्टर राउतको कुरा, डाक्टर राउत एउटा वैचारिक रूपबाट समृद्ध मान्छे हो। उहाँ जतिको मान्छेले जातीय, क्षेत्रीय, वर्गीय राजनीति गर्नु हुँदैन। उहाँ जतिको मान्छेले सिङ्गो देशलाई दिशानिर्देश गर्न सक्ने गरी आफ्नो उचाइ बढाउनुपर्छ। नेपालको 77 जिल्लाको नागरिकले डाक्टर सीके राउत नेपाली भएकोमा गर्व गर्ने र उहाँको राजनीतिक दूरदर्शिता र त्यसको लाभ 77 जिल्लाले पाउन सक्ने गरी उहाँले दल चलाउने हो। उहाँले चाहिँ मधेस केन्द्रित दललाई लखेट्ने अथवा कुनै अमुक दलको शत्रुलाई चाहिँ गाली गर्ने त्यो काम उहाँको तहबाट सुहाएन। तर जनमत पार्टी चाहिँ मधेसी दलको विकल्प हो भन्ने मलाई लाग्दैन। तर शैली हेर्दाखेरि जुन उचाइको अन्दाज हामीले गरेको थियौँ त्यस्तो पाइएन।
हामीले खोजेको वा मधेसी जनताले खोजेको चाहिँ विकल्प सीके राउत पनि होइनन्, जनमत पार्टी पनि होइनन् भन्ने एक किसिमको आम बुझाइ चाहिँ जनमानसमा देखियो।
मधेसका विकल्प मधेसी नागरिकहरू आफै हो।
मलाई बताउनुहोस् डाक्टर अहिराजजी, मधेसको शक्ति कमजोर भएको हो कि मधेसको मुद्दा कमजोर भएको हो?
चाणक्यले भनेका छन् कि जुन समुदायको नेता बेइमान हुन्छ त्यो समुदाय सधैँ गुलाम रहन्छ भनेर चाणक्यले भनेको कुरा हो। मधेसको सवालमा त्यो हुबहु देखियो कि मधेसका नेताहरू कुरा मधेसका गर्ने, काम जातका गर्ने, आम्दानी परिवारका लागि गर्ने, रोजगारी घरभित्र लाने। यसले के देखियो भने नेताहरू परिवारभन्दा माथि उठ्न सकेन अनि परिवारभन्दा माथि उठ्न नसकेका पात्रहरू समाजलाई के लगानी गर्ने, के योगदान गर्ने, देशलाई के योगदान गर्ने, त्यसमा अलिकति दुविधा देखियो। मधेस केन्द्रित नेताहरूका मन, त्यसका छाती, त्यसका सोच असाध्यै सङ्कीर्ण रहेछ। नेपाली राज्य व्यवस्थामा कार्यपालिकामा मधेसी छ कि छैन त्यो उनको चासोको विषय होइन। पत्रकारितामा मधेसी छ कि छैन त्यो उनको चासोको विषय होइन। न्यायपालिकामा मधेसीको अवस्था के छ त्यो उनको चासोको विषय होइन। उनको चासोको विषय भनेको जसरी पनि सरकारलाई घुर्काएर सके मन्त्री बन्ने, नसके आफ्नो आफ्नो एनजिओमा पैसा तान्ने। अधिकांश नेताहरूको कतै न कतै कुनै न कुनै एनजिओमा आबद्धता छ उनको परिवारको। अधिकांश नेताहरूको कुनै न कुनै रेडियो स्टेसन छ, रेडियो स्टेसनमा त बिल बनाइदिए पुग्यो जनचेतना जगाउँछु भनेर, त्यस्ता खालका कुराहरू छ। अर्थात् बजेट उठाओ बजेट पचाओ भन्ने खालको सोच देखियो, जसले गर्दाखेरि आम मधेसीको शिर निहुर्यो। मधेस 50 वर्ष पछाडि गयो।
पछिल्लो समय झट्ट हेर्दा इलेक्सनको समयपछि केही समय राजनीतिक दलहरू अलिकति शान्त भएको देखियो। त्यसपछि चाहिँ केही न केही मधेसमा पाक्दै गरेको, केही न केही चाहिँ त्यहाँ भइरहेको, केही न केही त्यहाँ चाहिँ नयाँ तरङ्ग उत्पन्न भइरहेको जस्तो भान हुन थाल्यो। खासमा चाहिँ अहिले चाहिँ के पाक्दैछ मधेसमा?
मधेसमा राज्यसँग दूरी, गैर मधेसीसँगको घृणा, आफ्नो नेताप्रतिको वितृष्णा र आफ्नो भविष्यप्रतिको चिन्ता पाक्दैछ। मधेस नेपाल सरकारबाट रङ्गभेदको शिकार भएको छ। मधेस मधेसी नेताबाट विभेदको शिकार भएको छ। तर मधेस अब अर्को विस्फोटको तयारीमा छ। यो विस्फोटले मधेसका बिचौलियाहरू पनि जोगिँदैन। यो अराजक खालको विस्फोट हुन्छ, किनभने मधेसीहरूका धन र धर्म दुइटै असुरक्षित छ। पहिला सीमित व्यक्ति वा सीमित दलसँग मधेस प्रताडित थियो। अहिले मधेस केन्द्रित दलबाट पनि प्रताडित छ, प्रकृतिबाट पनि प्रताडित छ, राज्य व्यवस्थाबाट पनि प्रताडित छ र अन्य दलबाट पनि प्रताडित छ। र मधेसका युवाहरू विश्वका धेरै मुलुक घुमेर आइराखेका छन्। उनीहरू पैसा मात्र ल्याइराखेको छैनन्। उनीहरूले त्यहाँको सोच, त्यहाँको अवस्था, त्यहाँको समृद्धि, त्यहाँको विकास, त्यहाँको विद्यालय, त्यहाँको पुलिसिङहरू सबै हेरेर आइराखेका छन्। उनीहरू ठिक त्यस्तै खोज्छन् र त्यो खोज्ने क्रममा मैले यसअघि यहाँलाई देखाएँ कि मधेसका 70 जना मन्त्रीहरू जुन विभिन्न कालखण्डमा विभिन्न पटक मन्त्री भए, उनले मधेसलाई के के गरे भनेर सोध्छन्। यी सवालहरू जीवित रहन्छ कि उपेन्द्र यादवले 3 चोटि मन्त्री हुँदा के गर्यो, राजेन्द्र महतोले कतिपटक मन्त्री भएर मधेसलाई के गरे, अनिल झा उद्योग मन्त्री हुँदा मधेसमा कुन चाहिँ ठाउँमा उद्योग फस्टायो, हुलाकी सडक नबन्नुको पछाडि विजय गजदारको इन्ट्रेस्ट के थियो, यी सवालहरू जीवित रहन्छ। मधेस केन्द्रित एउटा पनि रेडियो कार्यक्रम किन चल्न सकेन भनेर राजकिशोरहरूले जवाब दिनुपर्छ। सञ्चारमा समावेशिता किन भएन भन्ने जयप्रकाशजीहरूले जवाब दिनुपर्छ।
हुन्छ के त राजेशजी, अब बहसको निचोड के हो भने प्रब्लम्स माथि प्रब्लम्सहरू देखियो, न लिडरसिप छ न जनता त्यो स्तरमा चाहिँ तत्कालै चाहिँ नेताको प्रतिवाद गर्ने अवस्थामा छ, न तत्काल चाहिँ यो विकल्पबाट छुटकारा पाउने कुनै उपाय छन्। अब यतिकै चाहिँ निरन्तर चलिरहने वा यसको केही उपाय त होलान्?
उपाय छ। उपाय के छ भने यदि नेपालका कर्मचारीहरू आम मधेसीसँग सौहार्दपूर्ण व्यवहार गर्दै, मधेसीहरू नेपाली भएकोमा गर्वको अनुभूति गराउँदै इमान्दारीपूर्वक भ्रष्टाचार मुक्त व्यवस्था चलाइदिने हो भने, बुद्धिजीवीहरू पक्षीयता छोडेर हरेक मधेसीलाई विदेशी हेर्ने भावनाभन्दा माथि उठेर विश्वासको वातावरणमा उनको राष्ट्रियताप्रतिको जुन अगाध आस्था छ मधेसीहरूको, त्यो कुरालाई स्वीकार दिने हो भने, अर्थात् संरचनागत रङ्गभेद नहुने हो भने मधेस शान्त, समृद्ध र साझा बन्छ। यदि सधैँ प्रयोग गरिराख्ने, सधैँ डामिराख्ने, सधैँ घोचिराख्ने, हरेक मधेसीलाई विदेशी सोचिराख्ने, वैकल्पिक र बाध्यकारी अवस्था बाहेक मधेसीलाई ठाउँ नदिने हो भने मधेसमा फरक धारको राजनीति सुरु हुन्छ, जसले सिङ्गो देशलाई अस्तव्यस्त गर्छ, जसले सुरुमा नेपाल अस्तव्यस्त हुन्छ, त्यसपछि भारत र चीन प्रभावित हुन्छ र यो लामो समयसम्म हामी गृहयुद्धमा फस्छौँ, सिभिल वारमा फस्छौँ र विश्वका अरू मुलुकहरू जस्तो, सिभिल वार भोगेका मुलुकहरू जस्तो हाम्रो जन जीवन, जमिन, जङ्गल केही पनि सुरक्षित हुँदैन।
दुई पुस्तासम्म हेर्दा त मधेसको लिडरसिप तपाईँले भन्या जस्तै यो अहिलेको ह्याङओभरबाट बाहिर आउने सम्भावना नै छैन। एक त अहिलेको मौजुदा लिडरसिप भयो, जे जे कुरा तपाईँले बताउनु भयो ती लिडरसिप भए र तिनका पछाडि लागेका दोस्रो पुस्ताका नेताहरू पनि तिनकै पिछलग्गु छन्, तिनकै झोला बोक्ने छन्, तिनलाई नै फलो गर्ने छन्। भनेपछि त यो दुई पुस्तामा त सम्भवै भएनन् मधेसको मुक्ति त।
अहिले नेतृत्व गरेको पुस्तामाथि त मलाई विश्वास छैन, तर दोस्रो र तेस्रो दर्जामा राजनीति गरिराखेका, राजनीति सिकिराखेका धेरै युवाहरूसँग मलाई आश छ कि उहाँहरू अब देशका लागि राजनीति गर्नुहुन्छ, अब उहाँहरूको लागि दल माध्यम बन्ला। नेताको पछाडि मौन भएर बसिराख्नु उनीहरूको बाध्यता पनि हुनसक्छ। तर मलाई विश्वास के छ भने मधेस सधैँ द्वन्द्वमा, सधैँ घाउमा, सधैँ अप्ठ्यारोमा रहिरहँदैन। केन्द्रीय सत्ताले मधेसलाई विशेष प्राथमिकता दिएर अपनत्व सहितको साझा नेपाल बनाउने क्रममा संरचनागत रङ्गभेदलाई कम गर्दै जानुपर्छ र त्यसका लागि बुद्धिजीवीहरूले सघाउनुपर्छ। मधेसमा कृषिलाई उच्च प्राथमिकता दिएर त्यहाँका कर्मचारीहरू, सिडिओ साहबहरूले कृषिसँग सम्बन्धित कर्मचारीहरू ठाउँका ठाउँ काम गरिराखेको छ कि छैन, राज्यले कृषिमा पठाएका बजेटहरू प्रयोग भइराखेको छ कि छैन, जनता लाभान्वित छ कि छैन, अर्थात् मधेसमा समृद्धि ल्याएर मधेसबाट रोजगारीका लागि विदेशिनुपर्ने, शरीर बेच्न र श्रम बेच्न देश छोड्नुपर्ने बाध्यता नहुने हो भने मधेस समृद्धितर्फ लम्किन्छ र समृद्ध मधेसले देश समृद्ध गर्छ।
अन्तिम प्रश्न सोध्न मन लाग्यो राजीजी, एकताकै श्रृङ्खला चलिरहेको बेला यो र त्यो बहानामा राजपा पनि एकता गर्न निकै उत्कट चाहना देखाइरहेका छन्। नेताहरूले चाहिँ भइहालोस् भन्ने चाहिँ कामना पनि गरेको देखिन्छ। अहिले उपेन्द्र यादव राजपा र जनमतलाई चाहिँ एउटा राजनीतिक शक्ति मान्ने हो भने, सिनमा देखिएको शक्ति मान्ने हो भने यो तीन शक्ति र बाँकी कतिपय असन्तुष्ट नदेखिएका राजनीतिक तर एउटा चाहिँ पोलिटिकल धारणा बोकेको पार्टी र बृहत एकताको सम्भावना देख्नुहुन्छ व्यक्तिगत रूपमा मधेसमा?
म मोर्चाको सम्भावना हेर्छु तर पार्टी एकीकरणको सम्भावना हेर्दिनँ, किनभने राजपाका बथाने अध्यक्षहरूमध्ये धेरै अध्यक्षहरू अझै पालो कुरेर बसिराखेको छ कि मेरो पालो आउँछ कहिले, म पनि अध्यक्ष हुन्छु कहिले भनेर पालो कुरेर बसिराखेको छन् र उनीहरूको पालो नसकुन्जेल राजपामा महाधिवेशन पनि हुँदैन, कुनै पार्टीसँग एकीकरण पनि हुँदैन र राजपा आफैमा बिस्तारै बिस्तारै सीमित हुँदै सकिँदै जान्छ र यसको ठुलो क्षति राजेन्द्र महतो जस्तो नेताको हुन्छ, जो चाहिँ मधेसबाटै जन्मे, मधेसबाटै हुर्केर मधेसका लागि केही गरौँ भन्ने चाहना बोकेको छ। त्यस्ता पात्रहरूलाई ठुलो क्षति हुन्छ जो चाहिँ खटाइएको वा पठाइएको छ काङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट। त्यस्ता दलबदलुहरूलाई त्यसले कुनै क्षति हुँदैन। उनीहरूलाई अभ्यस्त भइसकेको छन् कि दलबाट फर्केर फेरि आफ्नो माओ पार्टीमा जाने। मधेस आन्दोलन सुरु भएपछि 6 पटक मन्त्री भएका विजय गजदार फेरि काङ्ग्रेसमा फर्के। यस्ता धेरै पात्रहरू तपाईँ हेर्नुहोला। जितेन्द्र देवको हाल हेर्नुहोस्। हुन त व्यक्तिगत रूपमा कुरा गर्नु राम्रो होइन, व्यक्तिको नाम लिनु राम्रो होइन, तर सार्वजनिक जीवनमा आइसकेका त्यस्ता पात्रहरू उदाहरणीय हुँदै जान्छन्, चाहे सकारात्मक रूपमा चाहे नकारात्मक रूपमा। तर उदाहरणीय हुँदै जानु पनि यो कता न कता मधेसले के पायो त भन्ने प्रश्न चाहिँ हाम्रो बिचमा आउँछ। त्यही भएर आज तपाईँसँग संवाद गरिराख्दा 63 साल हेरिकन आजसम्म 76सम्म आइपुग्दा मधेसले गरिबी पायो, अशिक्षा पायो, बेरोजगारी पायो, अशान्ति पायो, भोकमरी पायो, पहिचानका नाममा लडाइँ पायो,
शहीदहरूको लिस्ट पायो, घाइतेहरूको चाहिँ चाङ पायो,
शहीदहरूको लिस्ट बढ्यो, कारागार भरियो मधेसका युवाहरूबाट,
कतिपय अहिलेसम्म पलायन भएका छन्
हो, र 70 जना मन्त्री पायो।
जनमत पार्टीको बारेमा बताउनुहोस्। यो राजपा यदि अहिलेको सस पार्टी र राजपा बीच एकता भएन, सम्भव भएन भने जनमत र राजपा बीच एकता सम्भव छ कि छैन? वा जनमत वा सस बीच चाहिँ एकता सम्भव छ कि छैन?
हेर्नुहोस्, नेपालमा जे पनि सम्भव छ। मार्क्सको विचार र लेनिनको विचार बिल्कुलै फरक हो। मार्क्ससँग लेनिन नमिलेकै कारणले, विचार फरक भएकै कारणले लेनिनवाद भन्ने छुट्टै आयो। तर नेपालमा आउँदा आउँदा एकीकृत मार्क्सवाद लेनिनवाद भइहाल्यो। यो नेपालमा मात्रै सम्भव छ, अरू ठाउँमा सम्भव छैन। तर नेपालमा जे पनि सम्भव छ। राजा नभई हुँदैन भन्ने कमल थापा र राजा राख्नु हुँदैन भनेर एमालेहरू एउटै सरकार बनाउन सम्भव छ। सङ्घीयता हुनु नै हुँदैन, कुनै पनि शर्तमा सङ्घीयता स्वीकार्दैन भन्ने पात्रहरू सङ्घीय मुलुकको उप प्रधानमन्त्री हुन सम्भव छ। हिन्दू धर्मको विकल्प छैन, यो संविधान संशोधन गर्नुपर्छ भन्ने अडान लिनेहरू धर्मनिरपेक्ष सरकारमा उप प्रधानमन्त्री हुन सम्भव छ। त्यही भएर जहाँ नैतिकता हुँदैन त्यहाँ सब कुरो सम्भव हुन्छ। जहाँ लोकलाजको डर हुँदैन त्यहाँ सब कुरो सम्भव हुन्छ। जहाँ जिम्मेवारी हुँदैन त्यहाँ सब कुरो सम्भव हुन्छ। त्यही भएर यी तपाईँले भनेका कुराहरू पनि सम्भव छ।
तपाईसँग यो बहस गरिरहँदा कतिपयलाई लाग्दो हो डाक्टर राजेश ऐराज मधेसी नेताहरूमाथि किन यसरी खनिनुहुन्छ? व्यक्तिगत रूपमा त तपाईँको अब सबैसँग राम्रै सम्बन्ध होलान्, तर मुद्दागत रूपमा कुरा गर्दा तपाईँ जुन खरो रूपमा, प्रष्ट रूपमा र एकदमै स्पष्टताका साथ जे कुराहरू हामीलाई बताउनु भयो, हाम्रा दर्शकहरूलाई बताउनु भयो, यो चिन्ताजनक विषय हो। राज्यले पनि मधेस यो देशको महत्त्वपूर्ण अङ्ग हो भनेर रियलाइजेसन र अपनत्व नलिएसम्म निरन्तर प्लेयरहरू त खेल्ने ठाउँ पाइरहन्छ नै। तसर्थ राज्य सञ्चालन गरिरहेका नेतृत्वले पनि यी यावत विषयहरूमाथि चाहिँ गम्भीर चिन्तन, मनन र ध्यान दिनु जरुरी देखिन्छ। बाँकी जनतासँग आफ्नो गल्ती सच्याउने आवधिक निर्वाचन हो। आवधिक निर्वाचनमा आफ्नो छातीमाथि हात राखेर आफ्नो लागि होइन, आफ्ना भविष्यका लागि सोच्नुपर्ने बेला हो। अब सम्भवतः विगतमा गरिएको गल्तीहरू चाहिँ पुनः नदोहोरियोस् भन्ने चाहिँ पक्कै पनि चाहना त पक्कै सबै जनताको छँदै होलान्। यद्यपि समय आएमा सम्भवतः जनताले यसको रिजल्ट दिनेछन्, जनताले आफ्नो त्यसको परिणाम दिनेछन्। समय र संवादको लागि धेरै धेरै धन्यवाद राजेशजी।
धन्यवाद, नमस्कार। म चाहिँ मधेसी जनता, मधेसी नेता र मधेसको विरुद्धमा होइन। जहाँ धेरै प्रेम हुन्छ, जहाँ धेरै आश हुन्छ, जहाँ धेरै लगानी हुन्छ, त्यो ठाउँमा आक्रोश पनि त्यतिकै हुन्छ। मधेसका नेताहरूसँग मेरो धेरै प्रेम छ। म चाहन्छु उहाँहरू सप्रियोस्, उहाँहरू जनताको लागि काम गरोस्, देशका लागि काम गरोस्। त्यही भएर धेरै आश भएका कारणले मैले उहाँको धेरै कमजोरीहरू बाहिर ल्याउँछु, ताकि ती कमजोरीहरू उहाँहरूले करेक्सन गर्नुभयो भने जनताले राहत पाओस्।
हस् त, धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।